नमस्ते, गुड मर्निङ। आज चाहिँ सन्डे रहेको छ। सन्डे पनि अब बच्चाहरूको स्याटरडे सन्डे बिदा भइरहेको छ अहिले आजभोलि है। अब छोराछोरीलाई घरमा राखेर मोबाइल हेर्न दियो ओऱ्यो भने धेरै मोबाइल हेर्नतिर ध्यान जाने रहेछ है। त्यही भएर मेरो छोरीलाई चाहिँ मैले सँगै किचनमै लिएर आउने गरेको छ र आज चाहिँ उनले नयाँ इन्ट्रेस्ट देखाएको थिइन्। अरू बेला आज चाहिँ उनले चाहिँ म तरकारी काट्छु भनिन्। अनि मलाई चाहिँ अब पहिला त हात काट्छ होला नकाट भनेको थिएँ, तर पछि मैले उनलाई चपिङ बोर्ड दिएर चक्कु दिएर अलिकति ठिक्क लाग्ने खालको चक्कु दिएर चाहिँ ल काटेर देखाउ त भनेर भनेको त finally for the first time मेरो बेबीले तरकारी काटेकी छिन् है। अनि मलाई त यस्तो एक्साइटेड भयो, बिस्तारै छोरो। अनि म चाहिँ हजुरहरूलाई देखाउन गइरहेको छु है त। हेलो भनिदियो।
Hello.
सानीले चाहिँ अहिले पोट्याटो काट्दैछिन्, पोट्याटोको टुक्रा यत्रो यत्रो टुक्रा गरिदिएको छु। यसमा चाहिँ उनले यो भ्यान्टा काटेकी छिन्, भ्यान्टा यस्तो यस्तो बनाएर है। अनि प्याज पनि काटेकी छिन्, प्याज पनि एकदमै राम्रो चप गरेकी छिन्। यो चाहिँ प्याज हो। म उनलाई आज तरकारी बनाउन सिकाउँछु। Are you excited?
Yes.
How much excited?
Yes.
So much? Okay, यहाँ कपाल लागेको छ है त। ओके ल, अहिले म बिस्तारै बिस्तारै सानो सानो, धेरै सानो टुक्रा नबनाइछु, धेरै सानो टुक्रा नबनाइछु। आज चाहिँ मेरो बेबीले तरकारी बनाउँछ। मेरो तरकारी कसलाई खान दिने फर्स्टमा?
बाबा, मामु,
बाबा अनि मामु। ओके ल, तरकारी काट।
म।
ओके ल, तिनजना खाने है त। कस्तो बन्छ अब म हजुरहरूलाई काटेर देखाउने छु है। अनि केही भनेछ ल, हजुर पनि भनेछ ल।
म नि होइन, यसरी ग्यास बालेर यसरी तरकारी काटिसक्यो।
साथीहरूलाई
अब होइन आगो बाल्छु अनि यो तरकारी पकाउँछु। अनि पकाएपछि चाहिँ प्लेटमा हाल्छु। अनि मेरो मामुले चाहिँ भाँडा बोकिसो भनिसिन्छ।
Yeah.
ल ल काटिसक्यो, काटिसक्यो।
अनि म भाँडा बोकेर गर्छु काम।
Uh-huh, uh-huh, uh-huh. Hey, hey, check it.
सानो सानो ठिक्कको बनाइछ हो, यत्रो यत्रो बनाइछ है त।
Yo, check it. Yeah, yeah. They check the mic, 1, 2, the vibe is set.
हात काट्छ है छोरो, बिस्तारै एकदम Carefully है।
Ain't nothing new, just the hustle I get about a young king building thrones from the ground up.
धेरै ठुल्ठुलो भयो, ठुल्ठुलो भयो, छोरोले काट्न सकेन।
They call me the architect, 'cause I'm the one they sound like.
छोरोलाई म सानो सानो टुक्रा बनाइदिन्छु है त।
I can cut some threads, got the vision on lock.
ल काट्नुहोस्, अब काट्न सकिन्छ हजुरले।
Talk down on the name that's sitting at the top. Got a downtown suite tonight, city lights glow.
ल काट्नुहोस् त।
Yeah. My whole team eating, yeah, we putting on a show.
यसरी छोराछोरीलाई किचनमा इङ्गेज गराउँदाखेरि चाहिँ मलाई नयाँ अनुभव चाहिँ के भयो भन्दा, अब मोबाइल हेरिसकेपछि त कोठामै यताउता ननिस्किने नि त।
Real. I'm on the freeway with a mindset you can't lease. Put up to the function, they all trying to appease. I said, whoa, in the zone, and I really got the keys. See the vision from the start, now you down on your knees.
यसरी यहाँ त तरकारी काट्दै गर्दाखेरि चाहिँ मेरो छोरीले यति धेरै कुरा सेयर गरिन्, यति धेरै गफ गरिन्।
I really make ways for the hell of it. New watch, ice blue, that's the testament.
ओ my God, so practical के हुन्छ नि, उनले धेरै कुरा बुझेको जस्तो होइन sir, धेरै कुरा बुझेको जस्तो, धेरै ज्ञानी जस्तो, बुझ्छ कि जस्तो लाग्यो मलाई।
Shout my old crew for never being relevant. Trying to start a movement, yeah, your boy is the element. Yeah, moving fast. And I put that on the city and the boulevard dash. When I lost a couple battles, I just learned from the past.
उनले चाहिँ कति धेरै कुरा share गरिन्। She is my best friend होइन।
Need to call up the jeweler for some ice that
ल ल अब यो सबै हजुरले काट्ने। ल काटिसक्यो, यो सबै काटिसक्यो। यत्रो यत्रो टुक्रा बनाएर काटिसक्यो है। औँला एकदमै पर राख्ने है त, यसरी। ल तिनवटा टुक्रा पार्ने, यहाँ हाल्ने। तिनवटा टुक्रा बनाइसक्यो त। ल
तिनवटा टुक्रा, ओके।
एउटा, अलि उता दुईवटा, धेरैवटा भयो हजुरको त, तिनवटा, अझ यता यता काटिसक्यो, यता यता पनि काटिसक्यो। ए no, very good. Oh no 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 no, झर्छ नि त पोटेटो झ। ओह हात काट्छ है छोरो, बिस्तारै। ल औँला काट्छ है छोरो, बिस्तारै है। कति मेहनत गर्दैछ मेरो छोरीले। यता चाहिँ मलाई चाहिँ आजभोलि चाहिँ यो हाम्रो बारीमा, आलु बारीमा चाहिँ साग यो लटेर अनि त्यसपछि गएर यो के भन्छ बेथेको साग चाहिँ एकदमै धेरै छ। मैले आज एक मुठी टिप्न गएको थिएँ, तर सिरियसली यति धेरै रहेछ कि मैले सबै नै टिपेर लिएर आएको छु। फर्स्टमा चाहिँ मैले बफ्याएर मजाले बफ्याउँछु, त्यसपछि मात्रै पकाउन रेडी गर्छु है। म हजुरहरूलाई देखाउँछु। मैले चाहिँ मजाले बफाइसकेँ, हेर्छु त, बफाएर एक पानी पखालेर यतिको भयो। अब म लसुन केलाउँछु। फर्स्टमा चाहिँ म घिउ राख्छु। कस्तो कनिकादार घिउ छ है। घिउ राखेँ। घिउ चाहिँ अलिक धेरै राख्छु म साग फ्राई गर्दाखेरि चाहिँ, मिठो बास्नाको लागि पनि एकदमै राम्रो हुन्छ। यता चाहिँ थोरै जिरा फुराउँछु। जिरा फुराइसकेपछि चाहिँ हजुरको लसुन फुराएँ। मलाई चाहिँ डल्ले खुर्सानी मनपर्छ, डल्ले खुर्सानी दुईवटा पड्काइदिएँ। त्यसपछि म बिस्तारै चलाउँछु।
यो चाहिँ एकदमै मिठो स्मेल आइरहेको छ। अब यो रातो रातो भइसकेपछि चाहिँ म ऊ हालिदिन्छु। मजाले लो हिटमा पकाउनुपर्छ किनभने एकदम डढ्छ यो चाहिँ। सिम्पल मैले चाहिँ यसलाई मजाले चलाउँछु। मैले चाहिँ आज बारीमा एउटा दुईवटा कुरिलो पनि रहेछ, एउटा दुईवटा इस्कुसको मुन्टा पनि रहेछ, सबै मिक्स गरेको छु। हरियो परियो तरकारी एकदमै मिठो हुन्छ, टेस्टी हुन्छ। मैले चाहिँ यसलाई पर पर भुट्छु र हल्का ऊ भइसकेपछि चाहिँ अलिक गलिसकेपछि चाहिँ म नुन हाल्छु। त्यसपछि यसमा सिम्पल अरू केही पनि हाल्दिनँ, मैले अघि अलरेडी बफाइसकेको छ किनभने धेरै पाक्छ यो, धेरै पकायो भने धेरै पकाउन पनि आवश्यक पर्दैन र यसलाई धेरै तडक भडक गर्न पनि पर्दैन है त। म छोरी के गर्दैछु नि हेर्छु है त हजुर। ओ my God, छोरीले त्यतिन्जेलसम्म यता आलु पनि काटिसकेछिन्, कस्तो राम्रो पारेर काट्यो फर्स्ट टाइम। अब यो तिमीले हात कसरी सफा गरेको छ, म यो पुरै पखाल्न लगाउँछु। फर्स्टमा चाहिँ यो आफै धुने कि मामुले धोइदिन्छु ल?
आफै धुन्छु।
ओके, आफै धुन्छिन् रे। ल ल आफै धोएर धो त, हातले यसरी चलाऊ, यसरी चलाऊ। ओके, भेरी गुड। ल चलाउनुहोस् त। ल ल भयो।
हेर्छ है म कसरी तरकारी बनाउँछु। अब खाएन।
आँप खाएर बनाउने हो। ओके, लुगामा फोहोर लाग्ला। अब चाहिँ म मेरो छोरीलाई तरकारी बनाउन सिकाइरहेको छु। फर्स्टमा चाहिँ तेल हाल्ने। ओके, म तेल हालिदिन्छु। तेल चाहिँ धेरै हाल्नुहुन्न, थोरै हाल्नुपर्छ है त। धेरै तेल खायो भने आया हुन्छ पेटमा। ठिक्क फ्राई गर्न मिल्ने मात्रै तेल हालिदिन्छु है त म। फर्स्टमा चाहिँ मैले थोरै तेल राखिसकेको छु। अनि त्यसपछि गएर फर्स्टमा तेल हालिसकेको छु। अब यो तेललाई तात्न दिने है। अनि तात्न दिएपछि यो प्याज फुराउने, प्याज फुराउने, त्यसपछि अनि यो जिरा पनि फुराउने। हजुर हेर्दै गर्छ है त, हजुरको तरकारी कसरी बन्छ हेर्नुहोस् है। अनि नेक्स्ट डे मामुलाई बनाएर हजुर आफै हाल्ने।
म हाल्छु।
ल खाइसो पहिला। अनि अब चाहिँ प्याज हाल्न गइरहेकी छिन्। बिस्तारै है, सानो ग्यास बनाइदिन्छु।
अब यो
वेट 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 है।
हामी
प्याज हालेर थोरै चलाउने, हल्का रातो बनाउने। ओके, तेल उसिदिन्छ है छोरो। अब यो हाल्नुहोस्, ल हाल्नुहोस्। अब तरकारी हाल्ने। यो चाहिँ मेरो छोरोले काटेको तरकारी। यो के हो? बेसार।
बेसार।
बेसार हाल्नुहोस्, पख्नुहोस् है, बेसार अलिकति हाल्ने। वेट वेट, अब यसलाई चलाउने, वेट गर्नुहोस् है। चलाउने, राम्ररी चलाउने। त्यसपछि थोरै नुन हाल्ने, नुन पनि थोरै, धेरै हाल्नुहुन्न।
म आफै हाल्छु।
वेट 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 वेट, हजुर आफै हाल्दैछु। ल हाल्नुहोस्, नुन हाल्ने। त्यसपछि थोरै जिराको धुलो पनि राखिदिने। ल बन्द गर्नुहोस्, छोड्नुहोस् त, छोड्नुहोस्। ल अब चलाउने है। बाबुले चलाउन सक्छिन्न, मामुले चलाइदिइसिन्छ बाबुको तरकारी है। र अनि यो चलाएर यत्तिको भइसकेपछि चाहिँ ग्यास हल्का ठुलो गरिदिने ग्यासलाई। अनि त्यसपछि गएर यसलाई
प्लेटमा हाल्ने।
होइन, बेला भएको छैन प्लेटमा हाल्ने। अब यसलाई छोपिदिने। ल बेबीको तरकारी एकछिनमा रेडी हुन्छ। यता चाहिँ मैले अचारको लागि टमाटर पोल्दैछु, यता चाहिँ बेबीको तरकारी पाक्दैछ। इन्जोइङ? यस। अचार पनि पिस्दैछिन्, अचार पनि पिस्दैछिन् सानीले। सानो के गर्दै?
हजुर, म अचार पिस्दै।
हामी चाहिँ सबै थोक पाकिसकेपछि यसरी 6 भागमा चाहिँ चढाएर मात्रै, छुट्याएर मात्रै खाना बस्छौँ। का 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 का
आइटम आइटम छ त छोरो।
छोरोले पकाएको यो तरकारी चाहिँ भ्यान्टा र आलु, साग दाल मैले बनाएको, अचार छोरोले बनाएको।
कसले पकाएको? तिमीले बनाएको?
First bite.
अब त्यो खाइन्छ।
छोरोले बनायो?
होइन, यो त
यतापट्टि यो तरकारी